नमस्कार, म सृजना घिमिरे। IML.com र हेल्पपोस्ट नेपालको टिम आज जुन ठाउँमा उभिएर यो दृश्य कैद गर्दैछ, यो दृश्य कैद गर्ने हामीलाई कुनै पनि रहर पक्कै होइन, तर हामी बाध्य छौँ। पृष्ठभूमिमा यहाँहरूले जे दृश्य देखिरहनु भएको छ, ती दृश्य हामी नेपालीहरूले सोच्दै नसोचेको र कल्पना पनि नगरेका दृश्य हुन्। क्यामेरामा दिनेश गोलेले यी दृश्यहरू कैद गरिरहँदा हामी आफै केही शब्द भन्न पनि सकिरहेका छैनौँ। सामान्य अवस्थामा सामान्य तरिकाले मृत्युवरण गरेकाहरूको शव यहाँ जलाइँदै छैन। कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहर सुरु भएसँगै मृत्यु वहन गरेकाहरू, जीवन गुमाएकाहरूको शव यहाँ जलिरहेको छ र मैले यति भनिरहँदा यहाँ उनीहरूको शव मात्र जलेको छैन, सयौँ परिवारका खुसी, धेरैका आशा अपेक्षा, धेरै परिवारका खुसी पनि जलिरहेका छन्। पशुपति क्षेत्रको यो विद्युतीय शवदाह गृहमा कोरोना भाइरसको पहिलो लहर हुँदा विद्युतीय शवदाहभित्रै यी शवहरू जलाइने गरिएको थियो। दोस्रो लहर सुरु भएपछि पनि विद्युतीय शवदाह गृहमा नै शवहरू जलाइएको थियो, तर अवस्था यस्तो बन्यो कि शवदाह गृहभित्रका घाटका ठाउँहरू नपुग्ने अवस्था बने। फलत हिजो बेलुकाबाट यसरी बागमती नदी किनारमा कोरोना भाइरस सङ्क्रमणकै कारण ज्यान गुमाउनेहरूको लास जलाइँदैछ। भिडियोमा यहाँले देख्न सक्नुहुन्छ चारवटा शव जलिरहेका छन् र अन्य धेरै शवहरू जलाउन घाट तयार गरिँदैछ। पर डिलमा चारवटा लास लम्पसार पारेर लडिरहेका छन्। नेपाली सेनाका जवानहरू अन्य शवहरू पनि ल्याउँदै गरेका दृश्य हामी देखिरहेका छौँ। यो अस्वाभाविक परिस्थितिमा आज यति बेला जति बेला राज्य संयन्त्र यो विद्युतीय शवदाह गृहलाई झनै फराकिलो बनाउने, यसको क्षमता बढाउने काममा लाग्नुपर्ने थियो, तर सरकार यति बेला आफ्नै सत्ता टिकाउन र कुर्सी बचाउने खेलमा लागि परेको छ, जसले गर्दा विद्युतीय शवदाह गृहभित्र ठाउँ नपुगेर यति बेला खोला किनारमा कोरोना सङ्क्रमितहरूको शव जलाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने बालुवाटारमा बसेर सत्ता टिकाउन वैशाख 27 गते विश्वासको मत लिने प्रपञ्च रचिरहनु भएको छ। मृत्यु कहिले पनि स्वाभाविक हुँदैन, यो अस्वाभाविक घटना नै हो र जन्मेपछि मृत्यु स्वाभाविक प्रक्रिया पनि हो। तर अहिले जसरी यहाँ शवहरू जलिरहेका छन्, यी अस्वाभाविक मृत्युवरण गरेका शवहरू जलिरहेका छन् र यसमा कहीँ न कहीँ राज्यको पनि हात रहेको उनका आफन्तहरूका रोदनले चिच्याई चिच्याई भनिरहेका छन्। किनभने जति बेला सरकार कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि हरेक संयन्त्र परिचालन गरेर लाग्नुपर्ने थियो, त्यति बेला सरकार कुर्सी बचाउन र सत्ता टिकाउन वा अर्को चुनाव घोषणा गर्ने दृष्टान्तहरूमै लागि पर्यो। त्यो हामीले भनिरहनु पर्दैन। पछिल्ला दृश्य, पछिल्ला राजनीतिक गतिविधिले प्रष्ट र छर्लङ्गै पारेका छन् र सरकारका ती गतिविधिलाई यति बेला जल्दै गरेका शवहरूले पनि पक्कै गिज्याइरहेका होलान्। कति फक्रदै गरेका जीवनहरू ढलेका छन्, कहाँ कैयन सपनाहरू बुनेका जीवनहरू ढलेका छन्। त्यसैको परिणाम यहाँ परिवारका आँसुहरू रोकिएका छैनन् र रोकिने पनि छैनन्, किनकि जबसम्म अभिभावक हुँ भन्ने सरकारले यी आँसुहरू रोक्ने प्रयत्न गर्दैनन्, अझै कैयौँ नेपालीहरू यसरी नै रुन बाध्य हुने परिस्थिति बन्ने डर हामी सबैमा छ। त्यसैले हामी बिन्ती गर्छौँ, राजनीतिक परिस्थिति जे जस्तो भए पनि सरकारले तत्कालका लागि आफ्ना सबै ध्यान जनता बचाउने काममा केन्द्रित गर्न सकोस्। मृतकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। शव जलाउने ठाउँहरूको पनि अभाव खड्किने देखिँदैछ। त्यसैले यति बेला बागमती नदी किनारमा अथवा भनौँ बागमती खोलाभित्रै लास जलाउनका लागि घाटहरू बनाउन ठाउँ डोजरले बनाइरहेको दृश्य हामी देख्न सक्छौँ। आम जनतालाई भयभीत बनाउने पक्कै होइन। यी दृश्यले जनतालाई भयभीत होइन, सतर्क हुन मद्दत पुर्याओस्, सरकारलाई झनै संवेदनशील बनाओस् र कोरोना भाइरस सङ्क्रमणको बढ्दो ग्राफमा आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न हरेक नेपाली नागरिकलाई यी हृदयविदारक दृश्यले चेत खुलाओस्।